And welcome back to my vlog. आजको भ्लग चाहिँ के छ भने आज चाहिँ हाम्रो दिदी, मेरो मामाको छोरी माइजूहरू आउँदै हुनुहुन्छ। त्यही भएर म त यहाँ माथि घरमा आइसकेको छु। मैले यहाँ हतार हतार छिटो छिटो नियरली 1 आवरमा सबै मैले भन्नाले अब दिदीहरूले त खानुहुन्न भन्थ्यो, त्यही बेलुका होइन, मुख अब जुठो त बनाएर पठाउनुपर्छ। त्यही भएर मैले आलुदम र चिकन चाहिँ मैले पकाइसकेको छु। अब हामी त्यो दिदीको वेटमा छौँ। ल गाइज, मेरो मामा, मेरो माइजू, मेरो भेना र मेरो दिदीलाई चाहिँ हेर्नुहोस् ल। ओके गाइस, यो चाहिँ छ मेरो कुखुराको मासु, यस्तो मजाले यो ग्रेभीवाला, ग्रेभी होइन, यसलाई भुटेर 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 सुक्खा बनाउनुपर्छ। अनि यहाँ चाहिँ छ मेरो आलुदम। यो मैले तिल हालेको छुइनँ यसमा, किनभने ढिलो भयो नि त, ढिलो हुन्छ, त्यही भएर यो मेरो छ आलुदम and this one is my chicken. त्यही भएर अब यता तपाईँलाई म देखाउँछु यहाँ को छ भनेर हुनुहुन्छ। यहाँ आमाको त्यो मनपसन्द यहाँ खाना के अरे भनेपछि यो सिद्राको चटनी अरे क्या।
सिद्राको चटनी, बाबाले पोलिदिनु भएको सिद्रा।
बाबाले अघि नै सिद्रा पोलिदिनु भएको, अनि आमाले त्यो पुरा सिद्रा चटनी बनाउनुहुन्छ। आमालाई त्यो फेरि सिद्राको चटनी एकदमै अरे क्या, त्यही भएर बाबा त्यो टिकटकमा यहाँ पुरा व्यस्त छ क्या। त्यही हो साथीहरू। अनि यहाँनिर सामान्य झरी भन् त भएन, यहाँ असोजको झरी पनि के हो यस्तो, हेर्नुहोस् त कस्तो दामी भएको छ बादल, ब्ल्याक क्लाउड्स। त्यही हो। ल अब एकछिनमा भेट्छौँ साथीहरू। त्यो आउनुभएको छ काकालाई त्यो यो मिठो लाग्छ नि त आलुदम चिकन।
आउँछस् भन्दै तपाईँ आउनु न, म त यहीँ हो, 5 मिनटमा आइहाल्छु नि।
बाबा अनि यहाँनिर बसिराख्नु भएको छ।
त्यहाँ त कहाँ
ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँमा, अन्त ह्याप्पी दसैँमा काकाले बिहान खानु हुँदैन अरे, अनि त्यही भएर कोक
सुध्रेको छ अरे काका भन्नु, काका सुध्रेको छ अरे अनि कोक खाएको।
एकछिन है, कोक अरे। ल के अरे आमा,
अहिले मेरो देवर नै सुध्रेको छ अरे, जाँडक चाहिँ खाँदैन अरे, कोक खाने अरे।
त्यही भएर ल अब काकालाई चिकन चाहिँ मनपर्छ मन पर्दैन, त्यही पनि खानु है काकाले।
हुन्छ हुन्छ।
ठिक छ, सेवा रिग त फेरि अरे। यहाँ आउनुभएको छ हाम्रो यहाँनिर मामाको
बस नानी, नानी चाहिँ
ए पहिला हाम्रो मुनुकोमा बस्थ्यो नि यो क्या त, मुनु लिएर आइदियो नि यसलाई साथी
मामा माइजूको यहाँ मेरो दिदी हो, पुनम दिदी, अघि मैले भनेको। यहाँ औँसी
ए ए मुन्नु
क्या त, यो पहिला क्या त शिव मार्गमा रामचाउरी
बाबा भेनालाई त्यहाँनिर उयो भन्नु न, यता
नामले सैतान हो नि त नि।
उसलाई
भेनालाई त चिनाउनु न तपाईँको भाइ भनेर।
ए जय हो है मेरो
बिना दसैँ बिहानदेखि भट्यो हो।
भाइ
मेरो ए भाइ
ए नमस्ते नमस्ते।
दुब्लायो के हो
बस बस
ल बसौँ बसौँ।
मोटाउँछु भरे दुब्लाउँछु,
डाइटिङ अरे हौ।
सबैजना यहाँनिर आयो हाम्रो परिवार, मामाको कान्छा मामा।
मोटाउँछु दुब्लाउँछु के।
बस्नु बस्नु बस्नु।
घटेको जस्तो घटेको जस्तो त लागेन है भने।
बस्नु कहाँ कहाँ जानुभएको, बस्नु न।
होइन, बस्नु।
हाम्रो इमिग्रेन्ट जहिले तहिले यस्तै।
ए त होला हौ, सिटको होला हौ।
आइसकेपछि
छ त बुढा पनि छ भित्र।
बस बस।
ल यहाँ चाहिँ हाम्रो दिदीले पुरा खाँदै हुन्छ, तर सबै हजुर बाबा सबैजना सुँगुर खान्छौ? बोइल छ अरे सुँगुर मेरो बहिनी, यता चाहिँ डोमा बहिनी अरे, मेरो बहिनी होइन डोमा।
यस्तो चाहिँ खालि यस्तै मात्र
यो भनेको मेमोरी हुन्छ क्या होइन, जतिसुकै अब यो त मेमोरी फुल भइहाल्छ नि त। मलाई त मनपर्छ।
हाई
अब यहाँ चाहिँ दुईजना गर्दै हुनुहुन्छ।
खाना खानातिर
यहाँ बाबा यता भेना बिचरा बाहिर बस्नुहुन्छ पानी परेर, बाहिरको बाहिर बिचरा भेना। ठिकै छ सबैजना हामीहरू यहाँ
भेना, म तिहार पछाडि लिनु आउँछु है दुईजनालाई।
ल ओके ओके
मामा माइजूको
बाबा अब गएको हामी टेम्पो पठाइदिन्छु म लिनु।
ल जाने अरे क्या छिटो क्या अन्त।
हुन्छ हुन्छ,
कसलाई?
तपाईँ र भेनालाई तिहार पछाडि
फुपालाई पनि बोलाउनु नि, फुपा चाहिँ किन आउँदैन?
आउँछु आउँछु। ल अब
घरमै ल्याउनु बोलाउँछु ल।
फुपा त कहिले आउनुहुन्न।
मैले भनेको त आउनु भनेको म जाँदा अरे अब होइन, अब ज्वाइँ चाहिँला अब अप्ठ्यारो हो क्या ज्वाइँ
ए हो त, बाउ त ज्वाइँ चेला आउँछ।
ज्वाइँ ज्वाइँ
बहिनी ज्वाइँ बहिनी ज्वाइँ र छोरी ज्वाइँमा फरक छ नि, फरक हुन्छ।
के हुन्छ त अन्त?
लु जाउँ, ल बाई बाई।
ल आउने अरे अब बाबा पनि। ल बाई बाई माइजू बाई।
ल नानी ल ओके ल है ल
ल भेना, ल जान्छु म, दिदी जान्छु ल।
ल फुपा भोलि पछि भेटौँला।
ल ल नानी ल ल।
ल ल ल
अब नानीको छुट्टीमा आउँछु है।
ल ल भान्जी बस है।
ल हुन्छ माइजू।